हेलो, नमस्ते सबैलाई। आज चाहिँ म यसो जापानको पुलिसको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र जापानको पुलिसले चाहिँ विदेशीहरू अथवा केही अब एक्सिडेन्ट केही भयो भनेपछि अब उसले मागेको डकुमेन्टहरू माग्छ, जस्तै रेसिडेन्ट कार्डहरू माग्छ। कतिपय साथीहरूले चाहिँ लुकाउने, त्यस्तो आफ्नो रेसिडेन्ट कार्डहरू नदिने अनि माई नम्बरहरू माग्छ, त्यो पनि नदिने गर्नुहुन्छ। त्यही भएर उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, यहाँ जापानको प्रहरीले पक्ड्यो भने उसले जे जे माग्छ त्यो चाहिँ दिनुपर्छ है। किनकि अब उसले चाहिँ माग्ने भनेको रेसिडेन्ट कार्ड माग्छ र अर्को चाहिँ my number card माग्ने गर्दछ। उसले चाहिँ किनकि खाकुनिङ गर्छ, अब चेकिङ गर्छ। ऊ चाहिँ अब उसलाई शङ्का हुन्छ कि कुनै एक्सिडेन्ट भयो अथवा चाहिँ रातो बत्तीमा हजुरहरू जानुभयो भनेपछि अथवा त्यस्तै किसिमका हरेक अब दुर्घटनादेखि लिएर अब चेकिङमा पर्नुभयो भनेपछि अब हजुरहरूलाई चाहिँ एकदम चेकिङमा पर्नुभयो भनेपछि उसले चाहिँ डकुमेन्टहरू माग्छ, यो इलिगल तरिकाले बसिरहेछ कि लिगली तरिकाले बसिरहेछ कि भनेर रेसिडेन्ट कार्ड माग्ने गर्छ र my number माग्ने गर्दछ। अनि कम्पनीहरू कहाँ छ भन्ने कुरा, अब के काम गर्नुहुन्छ त्यो सम्बन्धी पनि एक सोधपुछ गर्ने गर्दछ। र हजुरहरूले चाहिँ अब तिनी कार्डहरू माग्यो भनेपछि सजिलैसँग दिनुपर्ने हुन्छ र अलि अठेरी गर्ने हो भनेपछि चाहिँ उसले चाहिँ अब पकडेर अब पुलिस चौकीमा पनि लिन सक्छ। र त्यही भएर चाहिँ अब एकदम उसले चाहिँ माग्यो भनेपछि ठ्याक्क दिइहाल्ने कि अब त्यस्तो दुर्घटना यताउता भएको छ भनेपछि प्रमाण चाहिँ दिइहाल्नु पर्ने हुन्छ। र त्यही भएर अब कुनै अब त्यस्तो ठुलै दुर्घटना यताउता अथवा आफूले कुनै गल्ती चोरी डकैती यताउता गर्नुभएको छ भनेपछि अब त्यो my number कार्डहरू माग्यो भनेपछि तपाईँहरूलाई जस्तै अब त्यसमा रेकर्ड हुन्छ र रेकर्ड भयो भनेपछि पछि चाहिँ भिजाको लागि समस्या हुन्छ। किनकि my number हान्यो भनेपछि तपाईँले आजसम्म गरेका गतिविधिहरू सबै देखाउने गर्दछ र त्यही भएर चाहिँ my number मागेर चाहिँ उसले चाहिँ एड गर्छ र अनि त्यो एड गरिसकेपछि तपाईँहरूले गरेका गतिविधिहरू सबै चाहिँ त्यो माई नम्बरमा त्यो नम्बर हान्यो भनेपछि त्यहाँ चाहिँ सबै देखाउँछ। र तपाईँहरूलाई अब जस्तै एम्बेसीमा भिजा एप्लाई गर्न लाग्नुभयो भनेपछि अब त्यहाँ चाहिँ एकदम खाकुनी एकदम चेक गर्छ। चेक गर्यो भनेपछि अब यस्तो यस्तो एक्सिडेन्ट, यस्तो यस्तो नियमहरू फलो नगरेको, रुल्सहरू फलो नगरेपछि चाहिँ तपाईँहरूलाई चाहिँ उसले चाहिँ भिजा चाहिँ एकदम रद्द गर्न सक्छ, भिजा चाहिँ एकदम भिजामा समस्या हुनसक्छ साथीहरू। त्यही भएर चाहिँ त्यस्तो सकभर त त्यस्तो नहोस्, अब त्यस्तो नहुने तरिकाले चलाउनु पर्यो अथवा गर्नुपर्ने हुन्छ। र यति भइसक्यो भने पनि अब कुनै एक्सिडेन्ट अथवा कुनै मिस्टेक भइसक्यो भने पनि अब सरी भनेर चाहिँ अब उसले मागेको प्रमाणहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तो अठेरी गर्नु पर्दैन। अठेरी गर्ने भनेपछि चाहिँ उसले चाहिँ अब अलि धेरै अप्ठ्यारो हुन्छ क्या। त्यही भएर अब जुन अब त्यस्तो समस्यामा हुनुहुन्छ, उसले माग्यो भनेपछि त्यस्तो दिनुपर्ने हुन्छ, अठेरी गर्नु पर्दैन भन्दै हल्का हजुरहरू नयाँ आउँदै हुनुहुन्छ भनेपछि अब त्यस्तो केही समस्यामा पर्नु अथवा चेकिङमा पर्नुभयो भने जापानको पुलिससँग हजुरहरूले चाहिँ हल्का हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। ल, आजलाई यति भन्दै फेरि पनि प्रत्येक दिन आउने प्रयास गर्नेछु, आउनेछु भन्दै हस् त, नमस्ते, ओके, बाई।